रवि लामिछानेको थुनछेक जारी रहँदा सर्वाधिक चर्चामा रहेको विषय हो सम्पत्ति शुद्धिकरण। राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दामा राजनीतिक प्रतिशोध देखेको छ भने यसरी नै अरू नेतामाथि छानबिन भए के हुन्छ भन्ने तातो बहस जारी छ। नागरिकका दृष्टिले यो बहस सकारात्मक नै रहे पनि यसमा राजनीतिक रङ मिसिँदा यो विषय पनि गिजोलिने खतरा बढेको छ। अहिले विशेषतः नुवाकोटको सेरा दरबार कब्जासँग माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम जोडिएको छ भने उनकै कारण कारवाही नभएको आक्षेप लाग्दै आएको छ। त्यस्तै गिरिबन्धुमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लामै समयबाट जोडिँदै आउँदा काङ्ग्रेस माओवादी दुवैले विभिन्न समयमा छानबिनको माग गर्दै आएका छन्। यसबाहेक देशका सबै ठूला भ्रष्टाचारमा कहीँ कतै कुनै न कुनै नेता जोडिँदा कुन काण्ड कसको हो भनेर यसै पनि भन्न सकिने अवस्था छैन। जसको उदाहरण चुनमा माओवादी नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले काङ्ग्रेसका नेता, ललिता निवासमा बाबुराम भट्टराई र माधव कुमार नेपालको नाम जोडिनु हो। यसबाहेक नेताहरूको जीवनशैली नै पनि प्रश्नको घेरामा पर्दा उनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने विषय लामो समयदेखि चर्चामा छ, जसलाई रविमाथिको मुद्दाले अझ पेचिलो बनाउँदा आफूले भ्रष्टाचारको फाइल खोल्न थालेकै कारण सरकार परिवर्तन भएको प्रचण्डले आरोप लगाउँदै आएका छन्। पछिल्लो समय आफूमाथि प्रश्न उठेको सेरा दरबार प्रकरणमा छानबिनको माग गर्दै आफू सघाउन तयार रहेको प्रतिक्रिया दिएका उनले संसदीय समितिकै बैठकमा भ्रष्टाचारको फाइलको विषय उठाएका छन्। काङ्ग्रेससँग सवाल जवाफमै उत्रिएका उनले त्यसो भए धन्यवाद नै दिने भन्ने भए।
मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ।
काङ्ग्रेसका नेताहरूले भने यसलाई प्रचण्डको राजनीतिक अस्त्रका रूपमा बुझेका छन्। फलत तत्काल जवाफ फर्काएका गृहमन्त्री रमेश लेखकले सेरा दरबारमा गम्भीर अनुसन्धान हुने बताएका छन्। गलत ढङ्गले कम्पनीको नाममा गएको छ, त्यो फिर्ता हुन्छ। मेरा प्रिय नेता पूर्व प्रधानमन्त्री प्रचण्डजी, तपाईँ सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, उनले भनेका छन्। राज्यको सम्पत्ति रक्षा गर्न सरकार सतर्क रहेको मन्त्री लेखकको भनाइ छ।
मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद दिन्छ।
यता काङ्ग्रेस महामन्त्री गगन थापा पनि आक्रामक सुनिएका छन्। भ्रष्टाचारको अनुसन्धान नियमित हुनुपर्ने भए पनि फाइल खोल्ने धम्की राजनीतिक अस्त्रका रूपमा प्रयोग हुन थालेकोमा थापाले असन्तुष्टि देखाए। फलत संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा फाइल खोल्ने धम्कीका कारण भ्रष्टाचारको प्रश्रय पाइरहेको बताएका उनले भ्रष्टाचारको छानबिन हल्ला गर्ने विषय नभएको तर्क गरे। उनले निर्दोष नफस्ने र दोषी नउम्कने गरी काम गर्न आग्रह गरे। उनले आवश्यक परे शक्तिशाली आयोग बनाएर जानुपर्नेमा जोड दिए। उनले पूर्व वा बहालवाला प्रधानमन्त्रीमाथि समेत छानबिन गराउने भए आफूहरू तयार रहेको बताए।
त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्ने सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन्।
हुन त यही सवाल जवाफले समेत नेताहरूको उद्देश्य प्रष्ट भइसकेको छ। शेरबहादुर देउवा र प्रचण्ड दुवै सहभागी बैठकमै यो विषय वाणी विलासमै सकियो। अर्थात् उनीहरू बजार तताउन मात्र यस्ता विषय उछाल्छन् भन्ने प्रशस्त उदाहरणका बीच यो अर्को प्रमाण बनेको छ, जसको उद्देश्य केवल राजनीतिक स्वार्थपूर्ति भन्दा अरू नदेख्दा त्यही राजनीतिक बहस र रङमा नेताहरूको सम्पत्ति छानबिन र ठूला भ्रष्टाचारका फाइल खोल्ने विषय रुमल्लिएको छ।